त्यसो त प्राणी पाञ्चभौतिक प्रकृतिबाट विषयहरूको दलदल हुँदै उब्जिएको हो। तसर्थ पाञ्चभौतिक प्रकृति, पञ्चतत्व, विषयादिका जति पनि दलदलहरू छन् यी सबै नै एउटा भयङ्कर रोग हुन् र प्राणीको जीवन नै एउटा भयङ्कर महारोग हो। तर यसमा केही कारण हुन्छन् र प्राणी त्यस कारणले अन्नको, पानीको, माटोको, आकाशको, वायुको शक्तिकोले, प्रकृतिको शक्तिकोले र प्राणको संयोजनले गर्दा प्राण चलिरहेको हुन्छ, चाहे स्थिर होस्, जड होस्, चेतन होस्, जलचर होस्, थलचर होस् या नभचर होस्। तसर्थ कोही गर्भावस्थामै गर्भ अवस्थामा पाउने पोषण नभए कोही कोहीको शरीरमा रोगले जब बस्ने ठाउँ पाउँछ तब मात्र रोग हुन्छ भने अर्को तेस्रो अधिक मात्रामा कुनै पनि तत्त्वको अधिक मात्रामा भयो भने ऊ स्वतः नै रोग भइदिन्छ। तसर्थ यी तीनवटा चिजलाई निवारण गर्नका लागि अर्थात् सबै रोगजनित विषय दलदलहरूको निवारणार्थ उपचार पद्धति गरिन्छ भनेदेखि अर्को दोस्रो एउटा पाटो हो वैराग्य। वैराग्यले त लोक परलोकका जुन मृत्युरूपी रोगलाई नै हटाइदिन्छ भने आफूले प्रकृतिसँग पाइने अनेकौं गुणहरू र अनेकौं तत्त्वहरूको सही नियमले सेवन गर्न सकियो र शरीरलाई चाहिने मात्रामा उपयोग गर्न सकियो भने त्यसले शरीरमा रोग लाग्नबाट बच्न धेरै सहयोग मिल्दछ भने अर्को रोगका उपचारका लागिलाई पनि प्रयोग गरिन्छन्। चाहे एलोपेथिक सिद्धान्त होस्, आयुर्वेदिक सिद्धान्त होस्, होमियोपेथी सिद्धान्त होस्, कुनै पनि प्रकृतिदेखि फरक होइन, सबै प्राकृतिक चिकित्साभित्र पर्दछन् र 135 भन्दा उँभो प्रकारका चिकित्साहरू छन् उपचार गर्नका लागिलाई। त्यसमा बुझ्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ, मनन गर्नुपर्ने हुन्छ अनि ग्रहण गर्नुपर्ने हुन्छ। सबैलाई यो सचेतनाका लागि र ज्ञानका लागिलाई बनाइएको हो। हस्त, धन्यवाद।